कुनै समय थियो माओवादी पार्टीमा प्रचण्ड नै कानुन हुन्, प्रचण्ड नै देवता, प्रचण्डको बोली नै अन्तिम सत्य। प्रचण्डका अगाडि कोही नेताहरू सास फेर्न पनि धकाउँथे। प्रचण्ड पथ त माओवादीको आदर्श मार्ग नै थियो। तर अहिले प्रचण्डको त्यो रापताप नालीमा पुगेको छ। उनीसँग न कोही डराउँछन् न कोही विरोध गर्न जोखना हेरेर नै बस्छन्। प्रचण्डबाट स्वार्थ लिन पर्खेकाहरू चुप छन्। जो नेतृत्व हत्याउनै लागि लालायित बनेर बसेका छन् उनीहरू कहिले प्रचण्डलाई हुत्याउँ र आफू पुगौँ भनेर सिंग्यौरी खेलेर बसेका छन्। त्यसमध्येका एक नम्बरका नेता हुन् जनार्दन शर्मा। कुनै बेला प्रचण्डभन्दा बढी युद्ध मैदानमा ज्यानको बाजी लगाएर दुश्मनसँग भिडेका जनार्दन आज आफ्नै कमान्डरलाई विस्थापित गरेर आफू नेतृत्वमा आउने सङ्घर्षमा छन्। तर त्यो प्रयास पहाडमा कुहिनो ठोकाए जस्तो भइरहेको छ जनार्दनलाई। पटक पटक जनार्दन शर्माले सार्वजनिक समारोहदेखि बन्द कोठामा पनि प्रचण्डको कडा शब्दमा आलोचना र टिप्पणी गरिसकेका छन्। प्रचण्डले पनि उनलाई हप्काउने दब्काउने गरिरहेकै छन्। अहिले फेरि यी दुई नेताको टकराव उत्कर्षमा पुगेको छ। हिजो मात्रै जनार्दन शर्माले प्रचण्डलाई एक निरङ्कुश नेता र व्यक्तिवादी भएको आरोप लगाएका थिए। सम्भवतः प्रचण्डलाई पार्टीभित्र बसेर यति कठोर आरोप लगाउने नेता जनार्दन मात्रै हुन्। उनले प्रचण्डलाई इङ्गित गर्दै अहिलेसम्म नेपालमा कुनै पनि कम्युनिस्ट प्रधानमन्त्री घुसखोरी र बिचौलियाको प्रभावबाट मुक्त नरहेको सङ्गीन आरोप लगाएका छन्।
यदि मुख्य नेतृत्व भ्रष्टाचार साँच्चीकै नगर्ने भयो भने 60% भ्रष्टाचार त्यसै घट्छ। 60% राम्रो निगरानी गर्ने हो भने, त्यो संयन्त्रको राम्रो निगरानी गर्ने संयन्त्र बनाउने हो भने 20% त्यसै घट्छ, 80% भयो। बाँकी 20% जनताको चेतनासहित, जनताको शक्तिसहित मात्र त्यसलाई घटाउन सकिन्छ। तर आज भ्रष्टाचार दिन दुई गुणा रात चार गुणाका दरले बढिरहेको छ र खुलियाम भ्रष्टाचार भइरहेको छ। यो भ्रष्टाचार भइरहेको त सबैले भन्छ। मैले पार्टीमा भने हाम्रो सम्पत्ति छानबिन गरौँ, पहिला पार्टीका नेताहरूको सम्पत्ति छानबिन गरौँ, पार्टीले गर्ने होइन, स्वतन्त्र व्यक्तिहरू ल्याएर गरौँ। मैले गरेको छु भने देखियोस्, अरूले गरेको भने देखियोस्। पहिले जनतामा पारदर्शिता, पहिले सुशासन हामीले भित्रबाट सुरु गर्नुपर्छ। नारा सुशासन दिने मनमोहन बाहेक, मनमोहन अधिकारी बाहेक अरू बाँकी देशका नेताहरूले असुली धन्दा गरेकै कुरा ठहर छ, असुली धन्दा भएकै छ। यो म आरोप होइन, यो आरोप होइन। हामीले त्यहाँ निगरानी गर्ने ठाउँ निगरानी गरेका छैनौँ, हामीले हस्तक्षेप गर्ने ठाउँ हस्तक्षेप गरेका छैनौँ, बरु सेटिङ गर्दै जाने प्रक्रिया अगाडि बढेको छ।
शर्माको त्यो आरोपको खण्डन मात्र होइन, आपत्ति जनाउँदै प्रचण्डले आज शर्मालाई मुखभरिको जवाफ फर्काए। जनार्दनले आफूसँग सिंगौरी खेलिरहेको आरोप लगाए र त्यो सही नभएको टिप्पणी समेत गरे। आफ्नो उदारतामाथि खेलबाड गरे, त्यो गम्भीर दुर्घटनातर्फ जाने उनले चेतावनी पनि दिए।
मैले पर्याप्त छलफलको वातावरण दिने गरेको छु। अहिले पनि केही साथीहरूले लत्त भनेर अलिअलि सिँगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ। उहाँहरूलाई म प्रशस्त सिँगौरी खेल्न दिएको छु। कति सिँगौरी खेल्न मन लाग्छ खेल्नुहोस् भनेर दिएको छु। अस्ति 1.5 महिना परामर्श भन्दै देशभरि लिएरै हिँडेँ मैले। योभन्दा बढी गर्ने के हो जनवाद?
काङ्ग्रेस एमाले भित्रको गन्जागोल लडाईँको चर्चापछि अब माओवादीमा सुरु भएको छ। अध्यक्ष प्रचण्ड र नेता जनार्दन शर्माको दुई धारको तिक्ततापूर्ण राजनीति फेरि सतहमा छताछुल्ल बनेको छ। उनीहरू एकअर्कामा सार्वजनिक रूपमै खरो शब्दमा लडाईँ गर्न थालेका छन्। जनार्दन शर्माले हिजो दिएको त्यो अभिव्यक्ति माओवादी पङ्क्तिलाई सुनिसाध्य भइरहेको थिएन। केही जनार्दन लाइनका नेताहरूलाई उनको अभिव्यक्ति सन्तोषजनक लागे पनि सिङ्गो माओवादी कार्यकर्ताहरू जो प्रचण्डलाई आदर्श नेता मान्दछन् उनीहरूलाई बहुतै चित्त दुखेको थियो। सामाजिक सञ्जालहरूमा आएका टिक्का टिप्पणीहरूले हलचल नै पैदा गरायो। प्रचण्डले पार्टी उपमहासचिव जनार्दन शर्मालाई आफूले पार्टीमा प्रशस्त सिंगौरी खेल्न दिएको पनि बताएका छन्। नेकपाका संस्थापक महासचिव पुष्पलालको 47औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले आफ्नो उदारतालाई कमजोरी नठान्न जनार्दन शर्मा समक्ष चेतावनी दिए।
एकताको झन्डा हामीले उठाइराखेका छौँ। साथीहरूले भन्नुहुन्छ म अलि बढी विचारलाई असहिष्णु भयो कि कहिलेकाहीँ भन्ने गर्नुहुन्छ। म भन्छु मेरो कमजोरी भिन्न मतलाई दमन गर्ने मेरो कमजोरी होइन।
भिन्न वर्गप्रति अलि बढी उदार हुने मेरो कमजोरी हो। मलाई मेरो पार्टीभित्र बढी आलोचना हुने विषय पनि त्यही हो। मैले कसैलाई कारवाही गरिनँ। Comrade Kiran, comrade Baburam, comrade Badal, अरू अरू थुप्रै थुप्रै कसैलाई पनि मैले पार्टीबाट निकालेको चाहिँ छैन। तर कतिपय साथीहरूलाई लाग्छ ननिकालेर के गर्ने, बस्ने ठाउँै नदिएपछि के गर्ने भन्ने लाग्छ होला। त्यो पनि सत्य होइन।
प्रचण्डको जवाब थियो, धेरै पटक आलोचना गरेको सुन्छु, एक थरी मान्छेलाई छटपटी भएको छ, 36 वर्ष भइसक्यो छाड्दैन भन्छन्। प्रचण्ड बाहेक म यसो सोध्छु, राति सुत्ने बेला सोध्छु, एक मनले सोध्छु, अब छाडिदिउँ कि के हो बेकार भने जस्तो लाग्छ। फेरि एक मनले विचार गर्यो, मैले छाड्यो भने झन बर्बाद हुन्छ कि भन्ने डर लाग्छ। उनले भिन्न मतलाई दमन गर्ने आफ्नो कमजोरी नभएको भन्दै उदार हुनु कमजोरी भएको आफैमाथि टिप्पणी गरे।
साथीहरूले भनेको म बेला बेला विचार गर्छु, राति सुतेको बेला के यो हैरान, यसो एक मनले सोच्ने छोडिदिउँ क्यारे अब बेकार भने जस्तो पनि लाग्छ। फेरि अर्कोतिर विचार गर्यो, अलि राम्रो तयारी नगरिकन मैले छोडेँ भने झन् बर्बाद हुने हो कि भन्ने डर लाग्छ फेरि। अनि 36 वर्ष नेतृत्वमा रहिराख्यो भन्ने साथीहरूलाई म के सम्झाउन मन लाग्छ भने, यो 36 वर्षमा नेतृत्वमा बसेर प्रचण्डले के गर्यो? 46 सालको ऐतिहासिक जनआन्दोलनपछि माओवादी जतिलाई एकताबद्ध गर्यो। एकातिर एमाले बन्यो, एकातिर एकता केन्द्र बन्यो। त्यति बेलै प्रचण्डकै नेतृत्वमा बने हो माओवादीहरूको एकता। 52 सालमा प्रचण्डकै नेतृत्वमा जनयुद्ध सुरु भयो, 10 वर्ष चल्यो, देश शान्ति सम्झौतामा आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयो प्रचण्डकै नेतृत्वमा। अनि भ्रष्टाचारका विरुद्ध अभियानको रूपमा सुशासनका पक्षमा फेरि एउटा अभियान फेरि चल्यो। यो 36 वर्ष नेतृत्व लिएर कहिले पार्टी एकताबद्ध गर्ने, कहिले विद्रोह गर्ने, कहिले शान्ति सम्झौता गर्ने, कहिले संविधान सभाको नेतृत्व गर्ने, संविधान निर्माण गर्ने, अरू कोही नेताले अवसर प्राप्त गरेको छ, यो सबैको नेतृत्व गर्ने, मलाई त त्यस्तो लाग्दैन। हामीले नेपालमा समाजवाद निर्माणको शक्ति आर्जन गर्नकै निम्ति वामपन्थी जति एक हौँ त भनेकै हो नि, भावनाले हुन्थ्यो भने त गरेको पनि हो नि। माधवजीहरू यहीँ हुनुहुन्छ, गरेको पनि हो, जनताले समर्थन गरेको पनि हो, तर टिकेन। कसको कारणले टिकेन त्यो पनि हामी सबैलाई थाहा छ। अहिले पनि फेरि
माओवादीभित्र दुई लाइन सङ्घर्ष देखिएको छ। एउटा लाइन जनार्दन शर्मा र अर्को लाइन वर्षमान पुनले नेतृत्व गर्दै आइरहेका छन्। यी दुवै नेताहरूले अब प्रचण्डपछि माओवादीको कमान्डर बन्न चाह राखेका छन्, तर वर्षमान सफ्ट लाइनमा छन्, जनार्दन हार्ड लाइनरबाट अघि बढेका छन्। सार्वजनिक रूपमै प्रचण्डको कठोर आलोचना जनार्दन शर्माले गरिरहेका छन्। अब प्रचण्डपछिको माओवादीको नेतृत्व कसको हातमा पुग्छ त्यो भावी दिनले नै देखाउनेछ।
नेपालको कम्युनिस्ट आन्दोलनमा सायद म त्यस्तो पात्र हुन पुगेँ। अहिले 36 वर्ष भएछ म नेतृत्वमा आएको, 36 वर्षदेखि त्यही मान्छे, कति एक थरी मान्छेलाई त छटपट्टि हुन्छ नि, 36 वर्ष भइसक्यो अझ छोड्दैन, अझै नेतृत्वमै बसिराख्न चाहिरहेको छ। के तालको नेपालमा अर्को त कोही पनि छैन प्रचण्ड बाहेक 36 वर्षसम्म कार्यकारी पदमा। यो एउटा पाठ साथीहरूले भनेको म बेला बेला विचार गर्छु, राति सुतेको बेला के यो हैरान, यसो एक मनले सोच्ने छोडिदिउँ क्यारे अब बेकार भने जस्तो पनि लाग्छ।
फेरि अर्कोतिर विचार गर्यो, अलि राम्रो तयारी नगरिकन मैले छोडेँ भने झन् बर्बाद हुने हो कि भन्ने डर लाग्छ फेरि। अनि 36 वर्ष नेतृत्वमा रहिराख्यो भन्ने साथीहरूलाई म के सम्झाउन मन लाग्छ भने, यो 36 वर्षमा नेतृत्वमा बसेर प्रचण्डले के गर्यो? 46 सालको ऐतिहासिक जनआन्दोलनपछि माओवादी जतिलाई एकताबद्ध गर्यो। एकातिर एमाले बन्यो, एकातिर एकता केन्द्र बन्यो। त्यति बेलै प्रचण्डकै नेतृत्वमा बने हो माओवादीहरूको एकता। 52 सालमा प्रचण्डकै नेतृत्वमा जनयुद्ध सुरु भयो, 10 वर्ष चल्यो, देश शान्ति सम्झौतामा आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयो प्रचण्डकै नेतृत्वमा। अनि भ्रष्टाचारका विरुद्ध अभियानको रूपमा सुशासनका पक्षमा फेरि एउटा अभियान फेरि चल्यो। यो 36 वर्ष नेतृत्व लिएर कहिले पार्टी एकताबद्ध गर्ने, कहिले विद्रोह गर्ने, कहिले शान्ति सम्झौता गर्ने, कहिले संविधान सभाको नेतृत्व गर्ने, संविधान निर्माण गर्ने, अरू कोही नेताले अवसर प्राप्त गरेको छ, यो सबैको नेतृत्व गर्ने, मलाई त त्यस्तो लाग्दैन। हामीले नेपालमा समाजवाद निर्माणको शक्ति आर्जन गर्नकै निम्ति वामपन्थी जति एक हौँ त भनेकै हो नि, भावनाले हुन्थ्यो भने त गरेको पनि हो नि। माधवजीहरू यहीँ हुनुहुन्छ, गरेको पनि हो, जनताले समर्थन गरेको पनि हो, तर टिकेन। कसको कारणले टिकेन त्यो पनि हामी सबैलाई थाहा छ। अहिले पनि फेरि एकताको झन्डा हामीले उठाइराखेका छौँ। साथीहरूले भन्नुहुन्छ म अलि बढी विचारलाई असहिष्णु भयो कि कहिलेकाहीँ भन्ने गर्नुहुन्छ। म भन्छु मेरो कमजोरी भिन्न मतलाई दमन गर्ने मेरो कमजोरी होइन, भिन्न मतप्रति अलि बढी उदार हुने मेरो कमजोरी हो। मलाई मेरो पार्टीभित्र बढी आलोचना हुने विषय पनि त्यही हो। मैले कसैलाई कारवाही गरिनँ। Comrade Kiran, comrade Baburam, comrade Badal, अरू अरू थुप्रै थुप्रै कसैलाई पनि मैले पार्टीबाट निकालेको चाहिँ छैन। तर कतिपय साथीहरूलाई लाग्छ ननिकालेर के गर्ने, बस्ने ठाउँै नदिएपछि के गर्ने भन्ने लाग्छ होला। त्यो पनि सत्य होइन। मैले पर्याप्त छलफलको वातावरण दिने गरेको छु। अहिले पनि केही साथीहरूले लत्त भनेर अलिअलि सिँगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ, उहाँहरूलाई म प्रशस्त सिँगौरी खेल्न दिएको छु। कति सिँगौरी खेल्न मन लाग्छ खेल्नुहोस् भनेर दिएको छु। अस्ति 1.5 महिना परामर्श भन्दै देशभरि लिएरै हिँडेँ मैले। योभन्दा बढी गर्ने के हो जनवाद?